राम्रो देखेछ?
राम्रो देख्छ।
बुझ्नुभयो? नजिकको लागि।
सबैजना बिरामीहरू आइसक्नु भएको छ। आज चाहिँ उहाँहरूको पट्टी खोल्ने दिन हो। नमस्ते बुवा। नमस्ते, नमस्ते। उता पनि हुनुहुँदो रहेछ।
चन्द्रमाया कटेल।
हजुर, यहाँ बस्नु।
वासुदेव जोशी।
राम्रो छ अहिले।
राम्रो देखेछ?
राम्रो देख्छ।
कस्तो देख्छ अहिले? यो कतिवटा औँला यो?
दुईटा।
राम्रो छ्याङ्ग छ?
छ्याङ्ग छ अहिले।
खुसी हुनुभयो आमा?
खुसी। तपाईँलाई धन्यवाद, म धन्यवाद दिन्छु।
माथि हेर्नुहोस् त। आँखा बन्द गरेर। माथि हेर्नुहोस् त। माथि हेर्नुहोस्।
माथि हेर्नुहोस् त।
माथि हेर्नुहोस् त, माथि हेर्नुहोस् त।
ल, आँखा चिम्म गर्नुहोस् है।
मलाई हेर्नुहोस्, माथि हेर्नुहोस्, तल हेर्नुहोस्।
चस्मा लिएर आउनुभयो। माथि हेर्नुहोस्।
राम्रो छ नि? उज्यालो देखिन्छ? यो पनि अपरेसन गर्नुपर्छ अब है। ठिक छ आमा, राम्रो छ।
यो गाडीमा चढिसक्नु भयो नि फेरि।
धन्यवाद। तपाईँले पाउनु भएको। लाउनुहोस् त भाइ।
म मजा छैन, तपाईँ पनि मजा छन्, मलाई पसन्द छ।
सबैजनाले दबाई पाउनुभयो? सबैले पाउनुभयो है? सबैजनाले चस्मा पाउनुभयो? सबैले पाउनुभयो? अलिअलि सुन्निएपछि के हुन्छ, अरूले चाहिँ एकदम चर्किलो, कसैले चाहिँ आज एकदम राम्रो सफा देख्नु भएको छ, कसैले अलिक धमेलो धमेलो धिरमिर धिरमिर सेतो सेतो देखिन्छ है, कसैले बादल बादल जस्तो देखिन्छ, कसैले एकदम क्लियर देख्नु भएको छ। त्यो सामान्य अवस्था हो। के पनि देख्ने देखेन भनेदेखि चाहिँ असामान्य अवस्था भयो, के पनि नदेख्ने है। सबैजनाको आँखा एकदमै राम्रो छ, बुझ्नुभयो कुरा? अब दबाई हाल्दै गएपछि आजको भन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो क्रमशः हुँदै जान्छ। बुझ्दै बुझ्नु भएन? सबैको राम्रो छ, अझ एकदमै छ्याङ्ग हुन्छ, धेरैजनाको छ्याङ्ग छ, ठुलो समस्या केही पनि छैन। अब बिस्तारै दबाई हाल्दै गएपछि आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि राम्रो हुँदै जान्छ। तर आँखा मिच्ने मान्ने गर्नु भएन है। तपाईँहरू बिहान कतिखेर उठ्नुहुन्छ? 5 बजे, 6 बजे, कतिखेर उठ्नुहुन्छ? 6 बजे? यसलाई सुल्टो बेसरी घुमाउनु पऱ्यो है, यसरी बट्टा खोल्नु पऱ्यो, सुल्टो बेसरी यसरी घुमाउनु पऱ्यो। अलरेडी प्वालै हुन्छ है। अनि एक थोपा यसरी आउँछ दबाई, बुझ्नुभयो? एक पटकमा एक थोपामा दबाई हाल्ने, दबाई हाल्दाखेरि यसरी हाल्नु पऱ्यो। चस्मा खोल्नुहोस् त। दबाई हाल्दाखेरि चाहिँ यो बट्टा समाउनुहोस्, माथि हेर्नुहोस् त भयो, बिरामीलाई माथि हेरेर लगाउनु पऱ्यो। अनि तलको ढक्कन यसरी तान्नु पऱ्यो, यसरी तलको ढक्कन यसरी तान्ने, माथि हेर्नुहोस् त भयो। अनि एक थोपा यसरी एकचोटि एक थोपा हाल्नु पऱ्यो, बुझ्नुभयो? बेसरी धरेर थिच्दाखेरि दबाई पुग्दैन, फेरि एकचोटि हल्का थिच्यो भनेदेखि आउँछ दबाई। ए बुझ्नुभयो कुरा? एक पटकमा एक थोपाबाट दुई थोपा आँखामा दबाई अट्दैन, एक थोपा मात्रै हाल्ने। आँखा एकदमै दुख्ने भयो, बिजाको बिजा एकदमै सही नसक्नु, सहन सक्ने भने केही पनि समस्या भएन, सही नसक्नु भयो भनेदेखि चाहिँ तुरुन्तै औषधिलाई खबर गर्नु पऱ्यो है।
यो कुरा पनि तपाईँहरूले चाहिँ सिक्नुपर्छ। जस्तै यो चस्माको दुईटा खुट्टा छ नि है, अब के हुन्छ भन्दा यो दुईटा खुट्टा दुईटा हातले यसरी खोलेर यसलाई यसरी चाहिँ लाउनु पर्यो। दुईटा हातले खोल्ने, दुईटा हातले लाउने गर्नु पर्यो। तपाईँले एउटा हातले यस्तो जबरजस्ती तान्ने गर्यो भने यसरी आँखामा चोट लाग्न सक्छ है। त्यही भएर लाउँदा खोल्दा चाहिँ के गर्नु पर्यो, चस्मा दुईटा हातले खोल्ने र दुईटा हातले चाहिँ यसरी लाउने चाहिँ गर्नु पर्यो, बुझ्नुभयो नि? अनि चस्मालाई पनि सफा राख्ने गर्नु पर्यो, सफा कपडाले मजाले सफा गर्ने, त्यस पछाडि लाउने राख्ने गर्नु पर्यो है त। ल
शिविर चाहिँ हामीले यो शिविर हामीले कसरी राखेको भने हाम्रो अनिसा म्याम हुनुहुन्छ यहाँ, पहिलेदेखि साखुमा काम गरेको होइन, उहाँ चाहिँ पहिला नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा काम गर्नुहुन्थ्यो, म पनि त्रिपुरेश्वरमै थिएँ पहिला है। अनि मैले हाम्रो अनिसा म्यामलाई चाहिँ एउटा शिविर राख्नु पऱ्यो साखुमा भने मैले है। अनि उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूलाई भन्नुभयो, सर एउटा चाहिँ साखुमा मोतीबिन्दुको बाबाहरूलाई एउटा निःशुल्क शिविर राख्नु पऱ्यो भनेपछि उहाँ अनिसा म्याम, म अनि हाम्रो अध्यक्षज्यू होइन, अध्यक्षज्यू हामी तिनजना अब सम्पर्कमा रह्यौँ। अध्यक्षज्यूले चाहिँ ल ठिक छ हामी शिविर राख्छौँ भनेर तपाईँहरूलाई आँखा देखाउने मेन काम चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नुभयो, बुझ्नुभयो नि कुरा? अनि सबै कुराहरू हामीले औषधि उपचार हामीले निःशुल्क गरिदियो, तर उहाँले अध्यक्षज्यूले ल्याउने लाने तपाईँलाई सबै बन्दोबस्त चाहिँ अध्यक्षज्यूले मिलाइदिनु भयो, बुझ्नुभयो? बुझ्नुभयो कुरा? अब के सोध्नुपर्ने केही छ? अब एउटा सबैजना हाँस्नु एकचोटि।
छाङ्गो भएर आउँछ।
अर्को आँखा धमिलो हुन्छ तपाईँको,
यो अस्ति चाहिँ
तपाईँले कुरै बुझ्नु भएन, दुवै आँखामा मोतीबिन्दु थियो, बुझ्नुभयो? अहिले यो आँखाले चाहिँ अब नजिकको देख्दैन कि मोतीबिन्दु भयो नि त। अब यो आँखा अपरेसन गरिसक्यो, यो आँखा देखिन्छ नजिक हेर्नु त देखिन्छ होइन?
देखिन्छ तर प्रश्न
त्यही त, यो आँखा अपरेसन गरिसक्यो मोतीबिन्दु, बुझ्नुभयो?
होइन, हुन्छ आमा, ठिक छ।
नजिकको लागि मोतीबिन्दुको अपरेसन गरेपछि नजिकको लागि
हस्
हस् हस् हस्।
चस्मा लाग्छ। अब यो आँखा अपरेसन गरेपछि त्यो एउटा तपाईँको नजिकको लागि चस्मा भने नि हो, त्यो चस्मा लगाएर
ल ल ल ल।
जस्तो पहिला अपरेसन नगर्दा नजिकको राम्रो देख्थ्यो, त्यही त अहिले धमिलो भनेको त्यही हो।